नेपाललाई जति गहिरिएर हेऱ्यो त्यति नै विविधता भेट्न सकिन्छ। यो पाटन करिब 4000 मिटर उचाइमा अवस्थित। यसलाई भनिन्छ त्रिवेणी पाटन। सुदूरपश्चिममा लुकेको हिरा हो यो। जति सुन्दर छ यो त्यति नै गुमनाम पनि। आज हामी बडीमालिका त्रिवेणी पाटन प्रवेश गर्दैछौँ। यस्तो बगैँचा झैँ मार्ग हुँदै जता हेऱ्यो त्यतै उत्कृष्ट दृश्य, भुइँफुलले ढकमक्क सिँगारिएको स्थान। बाजुराको मार्तडीबाट यात्रा सुरु भइसकेको छ। यात्राको सुरुवाती पाटनहरूमै दङ्ग पर्छौँ हामी।
ऊ पर सोता पाटन।
अहौ,
के छ हौ दाजु हालखबर?
दुध बिक्री हुँदैन यहाँबाट?
यहाँबाट दुध बिक्री हुँदैन सर।
अनि त्यो उत्पादन भएको दुधलाई चाहिँ के गर्नुहुन्छ?
मही बनाउने, खाने।
यो छानामा बसेर खाना खाएको चाहिँ मुटुको पानामा लेखेर राखिन्छ, हेरौँ है साथी हो।
बडीमालिका यस्ता कैयन पाटनहरूको सङ्गालो हो जहाँ बाटो भुलिए हराएर अभरै पर्न सकिने रहेछ।
ठ्याक्कै यहाँ दुईटा बाटो जस्तो लाग्यो, तल गोरेटो ठ्याक्कै निश्चित भएन। माथिबाट कि तलबाट खोला झर्ने हो? बाटै बाटो छ।
स्थानीय सहयोगीहरूको साथ लागेर अति सुन्दर स्थानहरू कट्नेछौँ आज।
त्यस पछाडि त यो विशाल विशाल पाटनहरू धेरै ठुलो फैलावट भएको, हेर्दै डर लाग्दो, सबै हरियो मात्रै देखिने वारीदेखि पारीसम्म।
यति विशाल हरित पाटनहरूले डर नै लगाइदिन सक्छ। जता हेरियो उस्तै दृश्य, भयङ्कर ठुलो फैलावट भएका सपाट घाँसे मैदानहरू।
अब यस्तो ठाउँमा दालमोट चिउरा खानुको पनि आनन्द मजा बेग्लै छ। अब अर्थ यहाँ होटल पसलहरू काहीँ केही छैन, हामीले ल्याएको चिउरा दालमोट नौलाख्र्या दौराने भन्दो रहेछ। अर्थात् यसको अर्थ चाहिँ नयाँ जो पनि यदि माथि बडीमालिका जानुहुँदैछ भने चाहिँ यो स्थानमा दौडिनुपर्छ।
हाम्रो पनि पहिलो पटक भएकोले नौल्याख्रा दौडनै पर्यो। पाटनमा घनघोर दौड हाम्रो। बडीमालिका पाटन कसरी पुग्ने, कहाँ बस्ने, खाने लगायतका सम्पूर्ण जानकारी दिनेछौँ। बिहान बेलुकी र दिनमा देखिने फरक फरक दृश्यहरू पस्किनेछौँ। कृपया यो विशेष भागको अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु है त। हामीले कैलालीको अत्तरियाबाट बाजुराको रात्रि बस पक्ड्यौँ। बाजुरा सदरमुकाममा साथीहरू भेला भएर बडीमालिकाको यात्रामा निस्क्यौँ। पहिलो दिन प्रतिकूल मौसमको बावजुद जसोतसो 6-7 घन्टा हिँडेर लोधे पाटनसम्म पुग्यौँ। लादेको यो गोठमा बास रह्यो हाम्रो।
ल उठो, ल निक्ल्यौँ। दुनियाँ कहाँ पुगिसक्यो, मान्छे कहाँ गइसक्यो। ल त जिन्दगीमा गोठबाट।
ल झ्याप्प उज्यालो भएछ त आज, मौसम खुल्ला जस्तो छ है आज।
आज बिहान 7 बजेतिरै पोको पन्त्रो बाँधेर अघि बढ्न तयार भइहाल्यौँ।
उतै कहाँ गर्ने?
ल सबैजना नास्ता बाटामा केही गरौँला न सर, होइन? तयार छौँ है हामी हिँड्नलाई। सबै दाजुभाइहरूले यहाँ हामीलाई बिदा गर्न आँसु चुहाउँदै हुनुहुन्छ। हेत्तेरिका। ल गुटुङटुङ उहाँ दाजु हामीसँग जाने हो। ल जिन्दगीमा यसो छ।
म जुत्ता लाउँदै जाने।
त्यो गोठ जहाँ हामी आज राति सुतेको थियौँ त्यहाँबाट अब सबै साथीहरू उठेर आफ्नो आफ्नो पोको बाँधेर हिँड्न तयारी गर्दै हिँड्दैछौँ र यहाँबाट अगाडि बढ्ने तर्खर गरिसक्यौँ हामीले।
अब हिँड्यो आजको लागि सोतापाटनमा चाहिँ खाना खाने भन्ने खालको योजना छ, हेरौँ के हुन्छ। सोतापाटन भएन भने अगाडि घोडापाटन के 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 ठाउँहरूमा गोठहरू छ। बस्ने चाहिँ आज त्रिवेणी पाटन हो। बिहानको 7 बजे नै हिँडेको छौँ, समयमै पुग्छौँ होला सायद।
हामी बसेको गोठ नजिकै अर्को गोठ रहेछ, यहाँ पनि चहलपहल छ।
हिजो माथिबाट देखिएको अर्को खर्क हो यो गोठ। यहाँ टुप्पामा आइयो। ओहो दाजु नमस्ते छ है, ठिकै छ नि जिन्दगीमा?
नमस्ते नमस्ते। ठिकै छ।
ओहो भाइ नमस्ते छ है। हौ अर्को भाइ नमस्ते छ है। भाइ चाहिँ एकदम मजाले सरसफाइ गर्दैछन् यहाँनिर। ऊ माथि मूल बाटो देखियो, हिजो छोडिएका साथीहरू त्यो बाटोमा हिँड्दै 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 गरेको यहाँबाट देख्न सकिन्छ। हाम्रो यो तल्लो गोरेटोले पनि त्यहाँ गएर चाहिँ चट्ट छुवाउने हो र साथीहरू सँगै मिलेर जाने हो।
यता पछाडि हामीले छोडेर आएको गोठ। अब हामी माथि उक्लिएपछि हिजो छोडिएका साथीहरू भेट्नेछौँ। उहाँहरू तलकै धर्मशालामा बस्नुभएको रहेछ।
अह यार, यहाँदेखि दृश्य खुलो नि त, कस्तो मजाको देखियो यो ठाउँहरू सबै। ल हेर्नुहोस्,
हाम्रो गन्तव्य चाहिँ यहाँ माथि देखिएको सबैभन्दा अग्लो चुचुरो मालिका मन्दिर। हामी पहिले त्रिवेणी पाटन सबै घुम्नेछौँ, त्यसपछि त्यता बढ्नेछौँ। आज मौसम खुलेको छ बिहान, परको हिमालहरू पनि देखिँदैछ।
हिजो हामी अगाडि आयौँ, साथीहरूलाई अलिकति रात परेर पछाडि नै छोडिनु भयो।
यहाँ भेट भयो हाम्रो होइन त?
अलिकति गाह्रो भयो चढ्दाखेरि माथि, त्यो ग्यास्ट्रिकले गर्दाखेरि अलिक प्रब्लम भयो क्या, हिँड्न चाहिँ सास फेर्नै गाह्रो भयो, अँध्यारो पनि भयो, राति फेरि फोन पनि लाग्दैन क्या एकछिन।
के कस्तो? ओहो,
तर सुताइ चाहिँ एकदम राम्रो भएको थियो, एकदम कम्फर्टेबल थियो त्यो स्पेस चाहिँ होइन।
कम्फर्टेबल भयो। हामी चाहिँ यो स्थान चाहिँ बसेको ठाउँबाट करिब 15-20 मिनटमै आइपुग्यौँ। यहाँ अगाडिको स्थानलाई सोतापाटन भनिन्छ। त्यहाँनिर चाहिँ केही खर्कहरू गोठहरू देखिने अवस्था छ। यो स्थान पनि आफैमा सुन्दर छ। यो सम्मत परेको पाटन अनि थुम्का थुम्का परेका डाँडाहरू र चाहिँ केही चट्टाने भागहरू पनि एकै ठाउँमा चाहिँ यसको मिश्रण देख्न सकिन्छ यहाँनिर। अब हामी यहाँदेखि हिँडेर सोतापाटनसम्म चाहिँ केही गहिराइमा जाने रहेछौँ। त्यहाँबाट फेरि निकै उचाइ चढिसकेपछि आजको हाम्रो बास चाहिँ माथि त्रिवेणी पाटन भन्ने स्थानमा हुने अवस्था छ।
सोतापाटन नपुग्दै हामी वारीपाटन नजिक छौँ। भुइँभरि भुइँफुल फुलेको निकै आकर्षक स्थान छ यो। बडीमालिका आफैमा पाटनै पाटनको ठुलो क्षेत्र हो। बडीमालिकामा 22वटा पाटन छन्। यो चाहिँ सुरुवाती क्षेत्र मात्र हो। पाटन अर्थात् यस्तो चिल्लो घाँसे मैदान जहाँ वृक्ष हुँदैन, जमिनमा घाँस र भुइँफुलहरू मात्र भेटिन्छन्। यस्तो स्थान पशुहरूका निम्ति राम्रो चरन क्षेत्र हुन्छ। यी पाटनमा भेडा, बाख्रा र भैँसीहरू चर्छन्। केही चिसो बढेपछि खर्क तलतिरै सार्दै गइन्छ।
कहाँ हो घोडेपाटन सर? ए ल, त्यहाँ पुगेर हामी खानाको बन्दोबस्त गर्दै गर्छौँ है त।
यति भनिराखेर लक्ष्मी सर दौडिएर बढिहाल्नुभयो। कति रमाइलो हुन्छ यस्तो स्थानमा रम्न पाउँदा। तल सोता खोला, पर सोतापाटनका गोठहरू, माथि चुचुरोमा कतै छ घोडापाटन। हाम्रो आजको खाना घोडापाटनमा हुने अवस्था छ।
पर यता दाहिनेपट्टि भित्तामा केही खर्कहरू राखेको ठाउँ देखियो, सोतापाटन भनेर भनिन्छ यसलाई। हिजो हामी यहीँसम्म आउने योजना थियो तर आइपुगेन। त्योभन्दा माथि घोडापाटन छ, त्यहाँ पुग्ने र हामीले लन्च गर्ने योजना छ। बाटो यता दाहिनेपट्टिबाट घुमेर जान्छ। एकदम रमाइलो दृश्य। तलबाट कुहिरो निक्लेर आउन थाल्यो। केही बेरमा छोप्ला कि यो मौसम भने जस्तो लाग्दैछ।
मोटर बाटो यो सोतापाटनसम्म ल्याइ पुर्याइएको रहेछ। हाल बर्खामा मोटर चल्दैन, तर मार्ग अझ सुधार्ने योजना भने रहेछ। यहाँसम्म मोटर आइपुगे त एक दिन हिँड्दा नै माथि त्रिवेणी पाटन आरामले पुग्न सकिनेछ।
ऊ पर सोतापाटन।
कहाँदेखि कहाँसम्म केमा काम गर्नुहुन्छ कि
खच्चरसँग।
ए
भनेको धर्मशालामा के गर्ने?
धर्मशाला सिमेन्ट छ, त्यो सिमेन्ट त्यहाँदेखि।
सिमेन्टको ढुवानी
ए यो खच्चडहरू तपाईँको हो?
हजुर, खच्चर हाम्रै।
धर्मशाला चाहिँ कहाँ बन्दैछ दाजु?
यो माथि बिनी पाटनमा बन्छ।
बेनी पाटन?
हजुर,
बेनीपाटन।
ए त्रिवेणी पाटन।
त्रिवेणी पाटन।
ए हुन्छ हुन्छ,
यो तलतिरको खोलोको केही नाम छ दाजु? सानो खोलो।
यस खोलाको नाम सोता पाटन।
सोता पाटनै हो,
हजुर, सोतन
ए
सोता खोला।
पाटन भन्छ, सोता खोला।
ओके ओके, ल ढुङ्गै ढुङ्गा। ल
सोतापाटनको सोता खोलाकै किनार हिँड्दैछौँ हामी। स्वच्छ पानी बहन्छ खोलामा। गहिरोमा सोतो परेको भाग भएकोले सोतापाटन भनेको हो कि त यसलाई।
सोतापाटनको खर्क मैदान। अहौ, के छ हौ दाजु हालखबर? यसो ए कान्छ टोक्छ टोक्छ।
दाजु कहाँ घर हजुरको?
मेरो मार्तडी हजुर।
मार्तडी।
हजुर हजुर।
यहाँ चाहिँ गोठ हो? के को गोठ हो यो?
भैँसी गोठ।
भैँसी। कति माउ भैँसी छन्?
हजुर। भैँसी मसँग 4वटा छ।
चारवटा छन्।
हजुर।
सबै दुना
नाइ दुना नाइ थारो।
थारो? ए अनि यहाँ चाहिँ कति महिना बसोबास हुन्छ, कति समय यतातिर?
हाम्रो 4 महिना।
4 महिना बस्नुहुन्छ नि। कुन महिनादेखि कहिलेसम्म?
हजुर। वैशाखदेखि भदौसम्म 5 महिना।
वैशाखदेखि भदौसम्म। त्यस पछाडि चाहिँ यहाँ किन बसिँदैन,
चिसो हुन्छ सर धेरै।
बस्नै सकिँदैन है?
हजुर।
अनि भैँसीहरू कता जान्छन् त्यस पछाडि?
भैँसीहरू तल अघिल्लो छाना।
छाना तल पनि छ तपाईँहरूको?
हजुर हजुर।
छाना भनेको गोठ। व्यवसाय कस्तो हुँदो रहेछ भैँसी पालन?
व्यवसाय के केही व्यवसाय नै, तर मार्तडी त ठाउँ बसिकन दुध केही बिक्री गर्ने जो अब काहीँ काहीँ आते जाते दुध चलानी हुने ठाउँ भएखेरि अब केही चलानी हरिकन केही खर्च चलाउनु केही नै यही गर्नु।
ए, भनेको दुध बिक्री हुँदैन यहाँबाट?
जिन्दगी यहाँबाट दुध बिक्री हुँदैन सर।
अनि त्यो उत्पादन भएको दुधलाई चाहिँ के गर्नुहुन्छ?
मही बनाउने खाने, कोही घरबाट आएपछि लिन्छन्, नभएपछि यहाँ गाडिदिने।
फ्याँकिदिने। अनि आम्दानी चाहिँ केबाट हुन्छ यहाँनिर बस्दाखेरि?
केही आम्दानी नै सर, तल औला छाना राखौँ भन्दाखेरि पालिन सकिने, दुई साग बर्खा एम्बो दिन काटौँ भन्न लागि हो, आम्दानी केही नहुने।
केही हुँदैन।
यो मान्छेको नि अब यो खोइको नै छाड्नु त्यति त्यही आनन्दले मात्रै ल्याएका हुन्।
चरन क्षेत्र छ, यसो भैँसीहरू चर्छन् होइन?
हजुर,
ए, त्यही पाडाहरू पायो भने अलिकति केही सहज हुन्छ।
केही सहज हुन्छ कि भन्ने त्यही छैन।
पाडाहरूबाट चाहिँ आम्दानी हुनसक्छ, नभए त्यस्तो धेरै छैन। जे होस् बस्नलाई चाहिँ परिवार।